सूचना सूचना सूचना, EPS कार्यालयको सूचना। E9 विदेशी कामदारको माग। EPS exam new form 2025 hotel delivery restaurant apartment क्षेत्रमा न्यू फर्म एन्ड एक्जाम 2025 सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरहरूलाई स्वागत छ। त अनि साथीहरू नमस्कार, के छ हाल खबर? तपाईँ पनि कोरिया जाँदै हुनुहुन्छ भने, कोरिया भाषा पढ्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ अवश्य हेर्नुहोला कि कोरियाको आधिकारिक निर्णय रेस्टुरेन्ट डेलिभरी र होटल अपार्टमेन्ट क्षेत्रमा विदेशी श्रमिक थपिने, नेपालीलाई समेत अवसर दिने भनिएको छ। कोरियन सरकारले रेस्टुरेन्ट डेलिभरी, होटल अपार्टमेन्ट जस्ता सेवा क्षेत्रमा कामदारको अभाव कम गर्न विदेशी कामदार ल्याउने तयारी गरेको छ। अब यी क्षेत्रमा E9 visa मार्फत नेपाली जस्ता विदेशी काम गर्ने अनुमति दिइनेछ। ल अब चाहिँ नयाँ नयाँ क्षेत्रमा फर्म खुल्ने, नयाँ नयाँ क्षेत्रमा मान्छेहरू लिएर जाने भनेको छ है। र मुख्य कुराहरू चाहिँ रेस्टुरेन्टमा अहिले रसोईको सहायक मात्र होइन, हेल्पर मात्र होइन, सफा गर्ने र ग्राहकलाई सेवा दिने वेटरमा पनि विदेशीलाई राख्न पाइनेछ। अब चाहिँ होइन यस्तो भइसकेको छ, निर्णय भइसकेको छ है। र डेलिभरी सेवामा सामान झार्ने, छान्ने र पठाउने काममा पनि विदेशी कामदार राख्न पाइनेछ। होटल र अपार्टमेन्ट सफाई कम्पनीमा एकजना कम्पनीसँग सम्झौता गरेर लामो समयसम्म काम गर्न सकिने व्यवस्था गरिनेछ। अब चाहिँ एकदमै फाइदा हुनेछ, अहिले नेपालीलाई पनि अवसर छ र अरू विभिन्न देशलाई पनि अवसर छ। अब यस क्षेत्रमा E9 visa होइन EPS द्वारा होइन तपाईँहरूलाई अब विभिन्न नयाँ नयाँ क्षेत्रमा फर्म खुलाउने, नयाँ नयाँ क्षेत्रमा लाने भनेर चाहिँ होइन कोरियाको होइन न्युज पनि आइसकेको छ। जुन न्युजहरू चाहिँ मैले तपाईँहरूलाई पढेर सुनाइरहेको छु, तपाईँहरू पनि अध्ययन गरिरहनु छ भने निरन्तर गर्नुहोला। अब नयाँ नयाँ क्षेत्रमा पनि अब कामदारको अभावको कारणले लिएर जाने भनिसकेको छ। रेस्टुरेन्ट, डेलिभरी, होटल तथा अपार्टमेन्टमा सरसफाइ काम गर्नका लागि वेटरको लागि भनिसकेको छ है। रोजगारी दिने कम्पनीको माग अनुसारको कामको अनुभव, रुचि र देश हेरेर श्रमिक छनौट गरिनेछ। अब होइन देशको होइन ऊ जुन हेरिन्छ भनेपछि त्यो कामको कस्तो अनुभव छ कि छैन होइन, रुचि के छ होइन, त्यो हेरेर चाहिँ अब श्रमिकहरू छान्ने र कोरियामा आउनु अघि कोरियन भाषा र कामको तालिम पनि दिइनेछ। कोरियन भाषा पनि सिकाउने र त्यसको तालिम पनि दिइने र तपाईँहरू त्यस क्षेत्रमा तालिम दिएपछि कोरिया लाने भनेको छ। 2024मा केही नेपालबाट केही सङ्ख्यामा किचन सहायक, किचन एसिस्टेन्ट कोरियामा पठाएको थियो। अब यो सङ्ख्यालाई अझै बढाउने तयारी भइरहेको छ। र अब चाहिँ नयाँ नयाँ क्षेत्रमा पनि अब होइन लिएर जाने, उसको कामको अनुभव तथा रुचि होइन तथा देश हेरेर भनिसकेको छ। र अब चाहिँ कोरियालाई पनि, कोरियाले नेपाललाई एकदम प्राथमिकता राखेको छ। अब यो सङ्ख्याहरू धेरैभन्दा धेरै बढ्नेछ र धेरैलाई नेपालबाट लाने चाहिँ कुरा आइरहेको छ है। जुन सरकारको उद्देश्य कामदारको अभाव कम गर्नु र कोरियन कामदारको रोजगारीमा अवसर नपर्ने गरी विदेशी श्रमिक पठाउने प्रक्रिया सुधार गर्नु चाहिँ यो सरकारको उद्देश्य रहेको छ। र यसरी चाहिँ कामको अभावले चाहिँ पुरा गर्ने भनिरहेको छ। यसले EPS अन्तर्गत होटल, रेस्टुरेन्ट र डेलिभरी क्षेत्रमा काम गर्न चाहने नेपाली युवाहरूको लागि ठुलो अवसर खोल्नेछ। र जुन चाहिँ अब तपाईँहरूले 2025 को लागि नयाँ एक्जाम फर्म, नयाँ होइन एक्जाम डेट, नयाँ होइन एक्जाम लिएर अथवा तपाईँहरूलाई होइन कोरियन भाषा दिएर तालिमहरू प्रदान गरेर तपाईँहरूलाई होइन सिलेक्ट गरेर छानेर चाहिँ अब होइन यस क्षेत्रमा चाहिँ लाने भनेको छ होइन। सर्भिस क्षेत्र भित्रै पर्छ, यसमा नयाँ नयाँ क्षेत्रमा होइन खुल्याएर तपाईँहरूले लाने भनेको छ, जुन चाहिँ तपाईँहरूको लागि र हाम्रो लागि पनि एकदमै होइन राम्रो कुरा हो र विभिन्न देशलाई पनि छान्ने भनेको छ र नेपाललाई पनि एकदम टप प्रायोरिटीमा राख्नेछ। त हस्त धन्यवाद, खामसामनिदा।